होइन, यो के के सिक्यो भन्दा पनि पार्टीबाट चाहे समानुपातिक होस् चाहे प्रत्यक्ष निर्वाचित सांसदहरू हुन्, एक ठाउँमा एक घरभित्र राखेर सबैलाई एकै किसिमको तालिम दिएर चाहिँ अब हामी कतिपय संसदीय अभ्यासमा नयाँ छौँ, कतिपय संसदीय अभ्यास गरेर आइरहेका छौँ, तर एकै ठाउँमा राखेर विभिन्न ढङ्गबाट चाहे आर्थिक बजेटको कुरा होस्, चाहे एआईको कुरा होस्, चाहे प्रविधिको कुरा होस्, चाहे पार्टी सञ्चालन सम्बन्धी निर्वाचित जनप्रतिनिधिले सांसदले बुझ्नुपर्ने कुराहरू चाहिँ एउटा व्यवस्थित हिसाबले पार्टीले एकै छतमुनि हामीलाई ट्रेनिङ दिएको छ। 2 दिनको ट्रेनिङमा धेरै कुरा सिकिएको छ। अरू केही?
छ होइन, तपाईँका क्षेत्रका कुराहरू छन् उठाउनु पर्ने, तपाईँहरूलाई अब ऐतिहासिक कार्यभार पनि दिएका छन् जनताले।
हजुर,
पहिलो दिन तपाईँ संसद प्रवेश गर्दै गर्दा तपाईँले उठाउने आवाज के हो?
यस्तो अब हामीले यो 2 दिनको प्रशिक्षणमा एउटा कुरा के बुझाएको छौँ भन्दाखेरि क्षेत्रीय हिसाबले हामी प्रतिनिधित्व गर्दै आउँदै गर्दाखेरि हामी सम्पूर्ण 182 जना सांसदहरूमाथि चाहिँ यो राज्यकै भार छ। हामीले सदनमा प्रवेश गर्दै गर्दाखेरि हामीलाई आम जनताले ठुलो म्यान्डेट दिएका छन् र आम जनताले एउटा सबैभन्दा ठुलो अपेक्षा हामीबाट के गरेका छन् भन्दाखेरि अबको राजनीतिक संस्कार बदलिने जिम्मा चाहिँ रास्वपाका निर्वाचित सांसदहरू अथवा रास्वपाका जति पनि सदनमा सांसदहरू छन् उहाँहरूको काँधमा छन्। हामीले सदनमा छिर्दै गर्दाखेरि हाम्रो पहिलो कदमै अब राजनीतिक संस्कार बदलियो, राजनीतिलाई पुरानो दृष्टिकोणले हेर्ने दृष्टिकोण पनि बदलियोस् र जनताले अब नेता र राजनीतिज्ञ बिचको सम्बन्ध भनेको एउटा गार्जियनसिप, राज्यले चाहिँ जनताको गार्जियनसिप लिनुपर्छ। अब व्यक्तिले, नेताले होइन कि राज्यले नै यो देश, यो समाज, यो जनताको गार्जियनसिप लिने, अभिभावकत्व लिने भूमिकामा हामी छौँ भनेर हामी त्यो चिज चाहिँ पहिलो दिनदेखि देखाउनेवाला छौँ।
अहिले यहाँको सभापतिले पनि आफ्नो मन्तव्य राख्नुभयो, रास्वपाका नेता कार्यकर्तादेखि तल समर्थकसम्म चाहिँ कुनै प्रादेशिक सचिवालयमा अलि अराजक टिप्पणी गरेको थिए भन्ने चाहिँ आरोप छ तपाईँको। अब संस्कार बसाल्न हामी नै दोषी छौँ भन्नुभयो, बाचापत्रमा पनि खिड्की बसाल्ने सङ्कल्प भन्नुभएको छ। यो खिड्की बसाल्ने र यो जे आरोप छ तपाईँहरूमाथि सिर्ने कसरी होला अब?
होइन, यस्तो हो, यसलाई सिधै रूपमा तपाईँले अराजक भनेर नबुझौँ होइन। हामी विभिन्न ब्याकग्राउन्डबाट यो रास्वपाको अहिले भएका सांसदहरू निकै समावेशी छन्। समावेशी भूगोलले मात्र समावेशी होइनन् कि जातले मात्र समावेशी होइनन् कि आफ्ना कार्यक्षेत्रबाट पनि समावेशी रूपमा देखिएका छन्। सबैको आफ्नो काम गर्ने कार्यशैलीहरू छन्, तर सांसद हुँदै गर्दाखेरि, देशको जनप्रतिनिधि हुँदै गर्दाखेरि हाम्रा कार्यशैलीमा चाहिँ एकबद्धता आउनुपर्छ, एकरूपता देखिनुपर्छ भन्ने कुरामा सभापतिले विशेष जोड दिनुभएको। त्यो एकरूपता दिने काममा चाहिँ सैद्धान्तिक ज्ञान अथवा सैद्धान्तिक प्रशिक्षण दिने काम गर्नुभएको। बिस्तारै यो समय साथसाथ यी सम्पूर्ण हाम्रो कार्यशैलीमा, हाम्रा अभिव्यक्तिमा, हाम्रा कार्यभार सम्हाल्दै गर्दाखेरि एकरूपता देखिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अब तपाईँलाई एउटा अन्तिम प्रश्न, तपाईँलाई एउटा अन्तिम प्रश्न, जस्तो तपाईँ निर्वाचित भएको राष्ट्रपति त्यतिखेर चाहिँ संसदीय भूमिका जे हो तपाईँहरूको, खास कानुन बनाउने काम तपाईँहरूले गर्नुभएको हो, तर हाम्रो नेपालको आम बुझाइ चाहिँ के हो भने मेरो धारा बनाइदिन, या बाटो बनेन, या बत्ती आएन, विभिन्न खालका गुनासोहरू तपाईँहरूले संसदमा गर्नुपर्ने। अब एक त तपाईँहरूले त्यो भूमिका पनि सँगसँगै निभाउनु पर्नेछ र एउटा यो परम्परागत परिभाषा पनि बदल्नु पर्नेछ। त्यो सँगसँगै कसरी काम गर्नु?
यो परम्परागत परिभाषाको तपाईँले कुरा गर्नुभयो। हामी निर्वाचनमा मत माग्दै गर्दाखेरि आम जनतामा एउटा चिज के कुराको पहिचान अझ कमी छ भन्दाखेरि स्थानीय प्रतिनिधि कोन, प्रदेशका प्रतिनिधि कोन र सांसद, सङ्घीय सांसदले के गर्छन् भन्ने कुरामा स्थानीय जनता पनि आजको दिनमा प्रशिक्षित छैनन्। हामीले मत माग्दै गर्दाखेरि पनि प्रशिक्षण दिने काम गरेका छौँ र अब हामी कानुन निर्माता हुँदै गर्दाखेरि पनि सदनबाट होस् अथवा जनतामा जाँदाखेरि हाम्रो भूमिका के हो भन्ने कुरा एउटा त कामले पनि हामी देखाउँछौँ र अर्को हामी कानुन निर्माता हुँदाहुँदै पनि हामी पनि एक प्रकारका प्रशिक्षण दिने व्यक्ति हौँ भन्ने हिसाबले हामी जनताको बिच रहिरहँदा यो कुरा क्लियर हुँदै जान्छ मलाई लाग्छ। हस्, धन्यवाद।